चाहिँ हल्का के भइरहेको छ भन्दाखेरि अस्ति वालिङ गएको कि वालिङको चिसोले भेटिदिएछ कि होइन, हल्का रुगा लागिरहेको छ कि खाँसो पनि लागिरहेको छ। सो त्यही हो। आमामामा यो यहाँको यो लाइट बनाएदेखि त ओहो नि अलगै देखिँदो रहेछ त हौ। यसले पनि बढी मलाई जस्तो छ है। आमामामा। Hello, good morning everyone. So म चाहिँ अहिले कहाँ छु भन्दाखेरि हजुरलाई पनि थाहा छँदैछ होला है। सो म चाहिँ हिजो बुटोल आएको कि, अनि सो आज चाहिँ आजको फेरि new day new vlog starting भइसकेको छ। अनि सो हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्छु। अनि मेरो चाहिँ हल्का के भइरहेको छ भन्दाखेरि अस्ति वालिङ गएको कि वालिङको चिसोले भेटिदिएछ कि होइन, हल्का रुगा लागिरहेको छ कि खाँसो पनि लागिरहेको छ। सो त्यही हो। अनि म चाहिँ यहाँदेखि निस्किन आँटेको, बाहिर जान्छु आज म, बाहिर डुल्छु आज म होइन। बाहिरको माहौल कस्तो छ त, धेरै दिनपछि आएको गाउँदेखि होइन, तर आज मैले बाहिरको माहौल चाहिँ आज म हेर्नेछु। हल्का जाडो जाडो भइरहेछ होइन, तर ए यस्तो भइरहेको क्या, खाँसो पनि लगाइदियो त हौ। यस्तो भेजा गरेर खाऊ त मासला। मैले चाहिँ यो नढोको कति भयो क्या, यस्तो मैले धुँदा पनि धोएको छैन कि मैले यो नढोको पनि धेरै भयो। अनि म चाहिँ हिजो कहाँ यसलाई म चाहिँ खास हिजो के गरेँ भन्दाखेरि यसको अलि हावा भरिदिएको कि, अनि हिजो राति चलाइदिइरहेको थिएँ, यस्तो मजा आइरहेको थियो। अनि धेरै दिनपछि चलाएर पनि होला सायद त्यस्तै लागिरहेछ। अनि यसको चाहिँ यो पछाडिको ब्रेक चाहिँ अलिकति लुज थियो, अलिकति टाइट गरेको, तर अलि यो यत्तिको ठिकै हो, अगाडिको पनि ठिकै छ, अगाडिको पनि अलि लुज हुँदै हुँदै गएछ, अरू सब ठिक छ यसको। अनि पाइतल चाहिँ यस्तो भएछ, यो पछि फेर्नु होला भनेर यत्तिकै राखिदिएको, यो पछि फेर्नु होला, अरू के गर्नु त। हिजो आएर फेरि सर्भिस गराइदिएको, दसैँमा गराएको, अनि फेरि हिजो आएर गराइदियो, यस्तै भइरहेछ। म चाहिँ मणिराम चोकको आकाशे पुलमा जान्छु म चाहिँ सुरुमा त्यहीँ जान पऱ्यो। पहिला म चाहिँ यहाँ भिक्स मिठाई लिन्छु कि, नाक्ता लिएर यहाँ खट्टम गराइदिएछ मेरो यार। भिक्स मिठाई दिन्न आन्टी। ए हजुर, फ्रिजमा राख्ने त्यो पनि
खै भन्छन् के अरे, कसले आएर फ्रिजमा राख भन्यो के अरे, त केटा आउँछ के अरे, अनि त्यही फ्रिज पनि के हुन्छ?
10को दिनु, धेरै चाहिन्न। नाक तालियो के यस्तो रुगा लाग्छ। म बिहान नै भिडियो बनाउनु हिँडिरहेको छु मामफुले। यो तरिका आमामामा, यहाँको यो लाइट बनाएदेखि त ओहो नि अलगै देखिँदो रहेछ त हौ। म चाहिँ पहिला यहाँ जान्छु कि मणिग्रामको आकाशे पुल, मणिग्रामको आकाशे पुल हो यो चाहिँ होइन। अनि यहाँदेखि हेरेर भने यस्तो दामी देखिन्छ यो अन्त तरिका। ठ्याक्क यस्तो आकाशे पुलबाट फेरि खत्रै भ्यू देखिन्छ कि, अझै बुटोलकोबाट झन् खत्रै देखिँदो रहेछ क्या त्यो बुटोलको उता के भन्छ त्यो ट्राफिक चोकतिर जाने लाइनतिर होइन, त्यहाँको पुलबाट यसो हेर्दा अलिक टाढा देखिन्छ नि त, यस्तो पाहाडै पाहाड उताको जस्तो देखिएछ नि उताको पाहाडहरू, त्यस्तै पाहाड देखिरहेको हुन्छ क्या त्यतानिर चाहिँ होइन। तर यहाँको होटल चाहिँ के अहिले बन्द हो के हो, तिहार सकिरहन्छ के यिनीहरूलाई त यार। हाम्रो त आजदेखि होटल खोल्ने कुरो भइरहेछ, गाह्रो छ हौ मामफुले। अनि यहाँ चाहिँ बिहान बिहानै कहाँ कहाँबाट आएकै मान्छे यति धेरै छ त हो, थुप्रेर बसिरहेको छ। चोकमा त यस्तै हो क्या, चोक चोकमा कहाँ कहाँबाट आउँछ कहाँ कहाँबाट आउँछ होइन, मान्छे त थुप्रेर बसिहाल्दो रहेछ क्या।
यहाँदेखि झरालिदिउँ है त बरु, अरूभन्दा घुम्दैन कि यहाँनिर त अलिक के छ भने बिस्तारै जाउँ है त। टाढो घुम्नु पर्दो रहेछ क्या, पर्छ घुम्दैन क्या, यस्तो हुन्छ घुम्दैन घुम्दैन बे म्यामपुले। यहाँ घुम्दैन, यहाँ पनि घुम्दैन त। एक्सर्साइज हो यो। यस्तो यस्तो कस्तो गराइदियो बे, यो पनि गरिदिउँ है त। आमामा ओए मजा आउँदो रहेछ त हौ मामपुले। आमामा है। अब म चाहिँ यहाँ जिम गर्छु कि, अब बाहुबली बन्न पऱ्यो नि त। आमामा के यो त गरौँको पनि छैन त हौ, आफ्नो वजन उठाउने पो रहेछ त। यो पनि त्यही हो कि, आफ्नै वजन उठाउने हो। यसले बरु बडी बन्ला जस्तो हो है। आमामामा मेरो बडी फुल्ने है के हो? यसले बरु ठिक हुँदो रहेछ है। जे होस् साथीहरू, हजुर पनि बिहान बिहान उठेर होइन यसो रनिङ सनिङ गर्ने होइन, यस्तो उस्तो जिम सिम गर्ने गर्नुहोस्, हजुरको शरीरको लागि एकदम दामी हुनेछ। बिहान बिहान उठेर यस्तो रनिङ सनिङ हान्ने हो भने पनि सबै गर्ने हो भने यस्तो यस्तो जिम सिम डुर्ने, आफ्नो शरीरलाई एकदम फुर्तिलो हुन्छ, एकदम सजिलै। फेरि मैले यहाँ के देखेँ, यो के हो यो? आमामा कसरी हो यो?
अगाडि गर्ने
यसरी यस्तरी हो, यस्तरी।
नै हजुर। अँ अँ
ए यो त साइकल चलाइरहेछ त हौ।
अँ
यसरी हो कि कसरी हो
अँ यसरी हो। त्यहाँदेखि ठुलो हाइट हुँदो रहेछ नि। यत्रोले हुन्न, यत्रो लगाउँछु।
यो? त्यही हो। अच्छा ए यो तल के हो यो? यो के हो यो? यो चाहिँ खुट्टाको एक्सर्साइज गर्नको लागि रहेछ यो चाहिँ। म चाहिँ अहिले कहाँ आएँ भन्दाखेरि म आफैलाई नै थाहै छैन कि यार, कहाँ आएँ कहाँ आएँ। म चाहिँ आज भन्नाले म चाहिँ अहिले मनाएको ठाउँमा आइदिरहेको कि मनाएको त्यो गोल्लीभित्र छिर्दिरहेको म त कहाँ आएँ कहाँ आएँ। एउटा चोक जस्तो पनि मान्छु म चाहिँ यहाँ, तर चोक हो कि के हो त्यो नि मलाई थाहा छैन। नागपट यो सिधै बाटो कहाँ जान्छ नि?
कहाँ जाने हो? ड्राइभर टोल निस्किन्छ सिधै जाने
ड्राइभर त निस्किन्छ सिधैको है,
10 नम्बर, अनि सिधै गएर यसो मोडेपछि ड्राइभर टोल।
यतानिर मोड्ने।
त्यहाँ चौक आउँछ, यो चौकभन्दा यो चौक नकाट्ने सिधै जाने, अनि अर्को चौक आउँछ, अनि यता मोड्ने, अनि ड्राइभर टोल।
हजुर ए सो यो बाटो चाहिँ कहाँ पुग्दो रहेछ भन्दाखेरि ड्राइभर टोल नै पुग्ने रहेछ। तर म यो बाटो फर्स्ट टाइम हो कि हिँडेको, अनि मलाई थाहा छैन नि त यो बाटो, त्यसैले हल्का फुल्का भयो भने सोडी सोडी भयो भने जानुपर्ने हुन्छ म। त्यसैले म चाहिँ सोडी सोडी हिँडिरह, यो चोक आउँछ रे, यो चोकबाट सिधै जाने रे, अनि यहाँदेखि भने अर्को चोक आउँछ रे, त्यहाँदेखिबाट कता लेफ्ट नै राइटनिर जानुपर्ने रे के, त्यही हो। यहाँबाट चाहिँ सिधै। आमामा हेर्दा चाहिँ उकालो देखिँदो रहेछ है। यो गोबर त अस्ति नै देखिथ्यो त मासला, दसैँ जाने थियो यो गोबर। के हो यस्तो? चढाइदिउँ न त। आमामा, यो फेरि यहीँ आइसक्यो हौ। छैन हौ यहाँ। यस्तै हुनुपर्छ कि बल्ल मजा आउँछ त हौ। हुन्छ मासला। बिहान भनेको सरसफाइ चलिरहेको रहेछ त चाहिँ। भेजा गरायो नि यार यो पाइतलले नि मासला, यस्तो लामो जस्तो हो कि मासा, जम्मै पाइतलै गयो यार। के भन्ने अब, यो पनि गयो पाइतल, भेजा भएन त अनि। लामफुले गयो त यो पनि पाइतल यार, बाङ्गो भयो क्या यो पनि। छ्या, कसरी हुन्छ बे यार, त्यति त्यहाँदेखि झराला पनि यस्तो भयो यार, त्यो त भएन नि। ए अरे मैले त्यहाँदेखि नझारेको भए त यस्तो हुन्थेन होला सायद, तर मैले त्यहाँदेखि झारिदिएको यस्तो भयो मेरो पाइतलको हालत यार। फेरि नयाँ फेर्नुपर्ने अवस्था आयो कि। 500 भन्दा मुनिको सामानै पाइन्न, के भन्नु अब यस्तो भयो। सायद यसलाई फेरेर त पर्छ यार, 1000 समथिङ हजार चाहिँ चाहिन्छ चाहिँ दुईवटा पाइतल फेर्नुलाई। एउटा पाइतललाई त 500 पर्ला। जानी भए जानी भए जाउँ माया घुमेर आऊ माया। मैले फेरि घुमाउने साइकलमा होला नि त, फेरि अरू केमा घुमाउँछु र होइन, अरूमा त घुमाउनु लागि अर्को ठुलो साधन हुन पनि पर्यो नि त, तर मसँग छैन। बाइक छैन, कार छैन, ट्रक छैन, बस छैन, ओन्ली साइकल। साइकलको पछाडि सिट पनि छैन, ओन्ली वान। त्यही पनि म एक्लै मजा हालेर घुम्ने फिर्ने डुल्ने मजा लिने इन्जोय गर्ने, त्यही हो, अरू केही होइन। पछाडि कसैलाई बसाल्छु भन्ने आश पनि नगरे हुन्छ। नयाँ साधन किन्न सम्पत्ति छैन, त्यो भन्ने गर्थ्यो नि त। लाउरे दाईको सम्पत्ति एउटा केरा दुईटा बेलौती, सेम मेरो नि त्यही हो कि, मेरो नि त्यही हो। लाउरे दाईको सम्पत्ति एउटा केरा दुईटा बेलौती, अब भएको चाहिँ त्यही पनि। फाइनली म चाहिँ होटेलमा पनि आइसक्यो। अनि म चाहिँ यहाँ आएको बित्तिकै हाम्रो तोमीलाई भित्र ल्याइदिएँ। ए बुढो, हामी धेरै दिनपछि आएको यसो, अनि त्यसले हेरिरहेको छ। मेरो चाहिँ के हो भने एउटा पाइतलै गयो, फेरि एउटा पाइतल गयो, बाङ्गो भयो फेरि एउटा पाइतल, के गर्ने अब यार। त्यसको सामान फेरि 500 भन्दा मुनि नै पर्दैन क्या, यस्तो भेजा छ नि फेरि मासला। एउटा सामान केही भयो भने 500 भन्दा मुनिमा पर्दा नि पर्दैन क्या। एउटा केही सामान केही भयो भने 500 रुपियाँ खुलीखेत भइसक्यो, त्यस्तो हुन्छ क्या। त्यही भएर मलाई अलिकति भेजा लाग्छ क्या यार। त्यसले त्यस्तो केही चिज बिग्रियो भने चाहियो 500 रुपियाँ। अब त्यसको त दुई दुईवटा फेर्नुपर्छ, फेरियो भने 1000 रुपियाँ लागिहाल्छ फेरि, मासालाई गाह्रो हो नि त यार। म चाहिँ आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। अनि सो आजको भिडियोहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। Thanks for watch my video, bye.